दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ त सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। ट्राफिक देखिन नभन्नुहोला, प्रविधिले चिट काट्छ। जरिवाना 1 लाख राखे पनि ट्राफिक नियम मिच्नेलाई केही फरक पर्दैन। ट्राफिकले हटायो गृहमन्त्री गुरुङ र गृह सचिव श्रेष्ठको गाडीको कालो सिसा। महिला सांसदहरूमाथि अश्लील गाली गलोच बन्न थालेको अवस्था। केपी ओलीलाई गोकुल बास्कोटाको प्रश्न, पहिला फुटाएर गल्ती भो भन, आफू छोडेर सहकर्मीहरूलाई अगाडि बढाउन सक्छौ? रासपाभित्र बढ्दो विवाद, किन आक्रामक बने त अमरेश कुमार सिंह? रवि लामिछाने र गृहमन्त्री माथि पनि आक्रोश, किन यस्तो भइरहेको छ त? रासपाभित्र चुलियो असन्तुष्टि। राहतदानी प्रकरणमा महानिर्देशक अर्याल सहित 5 जनालाई धरौटीमा छाड्न आदेश। शैक्षिक सत्र सुधारको प्रयास, 60 दिनभित्र दलीय विद्यार्थी संगठनका संरचना हटाउन त्रिवीको निर्देशन। किर्तिपुर होल्डिङ सेन्टरबाट एक सुकुम्बासी पक्राउ। कुनै पनि त्रुटिका कारण सरकारी जग्गा व्यक्तिको नाममा कायम हुनु हुँदैन, सर्वोच्च अदालतको निर्देशन। गृहमन्त्रीको मध्य तराईका जिल्लाहरूको अनुगमनपछि रौतहटको सुरक्षा व्यवस्था मजबुत। काङ्ग्रेसको विवाद महाधिवेशन आइसक्यो, सुल्झिएन अहिलेसम्म क्रियाशील सदस्यता अझै अल्झीको अल्झै। कोहलपुरमा भाइद्वारा दाईको हत्या, अभियुक्त पक्राउ। प्रचण्डको विश्लेषण, यो सरकार धेरै लामोसम्म जाँदैन। एमाले उपाध्यक्ष विष्णु पौडेललाई 3 दिनसम्म म्याद राख्न, उनलाई म्याद थपियो, हिरासतमै राख्न निर्देशन। राहतदानी काण्ड, 5 जनालाई धरौटीमा रिहा गर्न भनेको थियो भने ओली आर्जु पक्राउ पर्न सक्ने सम्भावना उत्तिकै। र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। राहदानी काण्ड प्रकरण, 5 जनालाई धरौटीमा रिहा, ओली आर्जु पक्राउ पर्न सक्ने सम्भावना। विशेष अदालतले राहदानी पासपोर्ट भ्रष्टाचार प्रकरणमा मुछिएका 5 आरोपितलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। अदालतले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र नेपाल एजेन्ट मणिराज मल्लसँग जनही 5 लाख रुपियाँ, निर्देशक सुनिल कुमार केसीसँग 4 लाख रुपियाँ तथा कर्मचारी सोमेश थापासँग र विपिन प्रसाईसँग जनही 3 लाख रुपियाँ धरौटी माग गरेको हो। त्यस्तै तुलसी प्रसाद आचार्य र राजाराम दाहाललाई भने साधारण तारिकमा रिहा गर्न आदेश दिएको छ। यद्यपि पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व मन्त्री तथा काङ्ग्रेस नेत्री आर्जु राणा देउवा अनुसन्धानको राडारमै फसिरहेका छन्। उनीहरूलाई जति बेला पनि पक्राउ गर्न सक्ने आकलन गरिएको छ। पूर्व गृहमन्त्री विष्णु पौडेललाई थप 3 दिन हिरासतमा राख्न अनुमति। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानका लागि आज विशेष अदालतमा न्यायाधीशहरू नारायण प्रसाद पौडेल र हेमन्त रावल र उमेश कोइरालाको संयुक्त इजलासले उक्त म्याद थप गरेको हो। पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धानका सिलसिलामा गत 8 गते सुर्खेतबाट पक्राउ गरेको थियो। पक्राउ परेपछि उनलाई अदालतबाट पहिलो पटक 9 गतेदेखि 9 गते 7 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको थियो। तोकिएको म्याद सकिएपछि प्रहरीले पुनः अनुसन्धानका लागि म्याद थप गर्न अदालतमा पेश गरेको थियो। रासपाभित्र बढ्दो विवाद, किन आक्रामक बने त अमरेश कुमार? रवि बालेनमाथि बढ्दो राजनीतिक दबाव। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासपा वरिपरि विकसित राजनीतिक घटनाक्रमले नयाँ बहस सिर्जना गरेको छ। यसैबीच प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहको अभिव्यक्ति र राजनीतिक सक्रियताले पनि एकदमै चासो बढाएको छ। अमरेश कुमार पछिल्ला दिनमा रासपा पार्टी सभापति रवि लामिछाने तथा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, पहिलाका बालेन्द्र शाह, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहसँग आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। उनले विभिन्न सार्वजनिक मञ्चबाट उनीहरूको कार्यशैली र राजनीतिक भूमिका माथि प्रश्न उठाउँदै आएका छन्। राजनीतिक विश्लेषणहरूका अनुसार अमरेश कुमार सिंहको आक्रामक अभिव्यक्तिपछि रासपामाथि राजनीतिक दबाव बढेको देखिन्छ। साथै मधेस केन्द्रित राजनीतिक मुद्दा र त्यस सम्बन्धित बहसले पनि नयाँ तरङ्ग सिर्जना गरेको बताइएको छ। यद्यपि रवि बालेनलाई तीन कारणले झटका वा रासपाको महाभारत जस्तो दाबीहरू विश्लेषणात्मक र टिप्पणीको विषय बन्न पुगेको हो। यस्ता दाबीहरूलाई पुष्टि गर्ने कुनै आधारित र निष्कर्ष सार्वजनिक भएको छैन। राजनीतिक घटनाक्रम निरन्तर परिवर्तनशील रहेकाले सम्बन्धित पक्षहरूले आधिकारिक धारणा र विकसित परिस्थितिलाई आधार मानेर मूल्याङ्कन गर्नु उपयुक्त हुन्छ। ट्राफिकले हटायो गृहमन्त्री गुरुङ र गृह सचिव श्रेष्ठको गाडीको कालो सिसा।
उपत्यका ट्राफिक प्रहरी कार्यालयले गृहमन्त्री सुदन गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठले प्रयोग गर्दै आएका सवारी र सरकारी सवारी साधनका कालो सिसा हटाएको छ। सोमबार ट्राफिक प्रहरीले कालो सिसा हटाउने अभियान अन्तर्गत गृहमन्त्री र गृह सचिवको सवारी जडान गरिएको कालो फिल्म हटाउने समेतको जानकारी दिएको हो। ट्राफिक प्रहरीले कानुनको सामना कार्यान्वयन सुनिश्चितता गर्ने उद्देश्यले सरकारी तथा निजी सबै सवारी साधनमा अवैध रूपमा जडान गरिएका कालो सिसा हटाउने अभियान निरन्तर गरिरहेको छ। शैक्षिक क्षेत्र सुधारको प्रयास, 60 दिनभित्र दलीय विद्यार्थी संगठन संरचना हटाउन त्रिवीको निर्देशन। त्रिभुवन विश्वविद्यालय त्रिवीले आफ्ना मातहतका सबै आङ्गिक क्याम्पसहरूबाट राजनीतिक दल सम्बन्धी विद्यार्थी संगठनका संरचना हटाउन कडा निर्देशन दिएको छ। विश्वविद्यालयहरूको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनले सोमबार सबै क्याम्पस प्रमुखहरूलाई औपचारिक पत्राचार गर्दै यस सम्बन्धी आवश्यक प्रक्रिया तत्काल अगाडि बढाउन भनेको हो। विश्वविद्यालय अनुदान आयोग UGC र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रत्यक्ष निर्देशन तथा निर्णयका आधारमा त्रिवीले यो कदम चालेको हो। निर्देशात्मक र उपशासन सन्देश कुमार रेग्मीद्वारा हस्ताक्षर पत्रमा शिक्षा मन्त्रालयको 2083 असार 9 गतेको निर्णयलाई मुख्य आधार बनाइएको छ। उच्च शिक्षाको क्षेत्रमा लामो समयदेखि कायम दलीय हस्तक्षेप र राजनीतिक खिचातानी अन्त्य गर्ने, क्याम्पसहरूमा विद्यार्थीको वास्तविक र साझा शैक्षिक आवाज सुनिश्चित गर्ने तथा निरन्तरताका लागि तालाबन्दी र शैक्षिक हडताल रोकी विश्वविद्यालयहरूको प्रज्ञा गुणस्तरमा सुधार ल्याउने उद्देश्यले यो कदम चालिएको पत्रमा उल्लेख गरिएको छ। मन्त्रालयको निर्देशन अनुसार अबको 60 दिनभित्र सबै क्याम्पस र विश्वविद्यालय र विश्वविद्यालयहरू भित्र रहेका परिसरभित्र रहेका राजनीतिक दल, निकटतम विद्यार्थी संगठन र स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुका वर्तमान संरचना सम्पूर्ण रूपमा हटाउनु पर्नेछ। त्यसको सट्टा आगामी 90 दिनभित्र विद्यार्थीको प्रतिनिधित्वका लागि दलविहीन र शुद्धिकरण प्रज्ञा रूपमा आउनु पर्नेछ। विद्यार्थीहरू क्याम्पसमा पढ्न जाने हो, राजनीति गर्न होइन भन्ने कुरालाई झझल्को दिएको छ। शिक्षा मन्त्री सस्मित पोखरेलले विश्वविद्यालय र विश्वविद्यालयमा आएका अनुदान आयोग र विभिन्न विश्वविद्यालयका उपकुलपतिहरूलाई बोलाएर क्याम्पसहरूमा राजनीतिक गतिविधि र दलीय संगठन रोक्ने विषयमा छलफल गरिएको बताइएको छ। त्रिवी पटक पटकमा हुने तालाबन्दी, त्रिवीमा सबैभन्दा धेरै तालाबन्दी भएको छ। भर्ना प्रक्रियामा दलीय दबाव र भौतिक तोडफोडका घटनाहरूका कारण विश्वविद्यालयहरूको छवि धुमिलिन थालेको छ। त्यसैको आलोचना चौतर्फिक आलोचना भइरहेका बेला यो नीति निर्णय बाहिर आएको हो। यद्यपि निर्देशन कार्यान्वयन गर्न कानुन र व्यवहारमा रूपमा ठूलो चुनौती देखिन्छ। नेपालको संविधानले नागरिकलाई विचारको स्वतन्त्रता र संगठन खोल्ने अधिकार मौलिक हक दिएको छ भने त्रिवीको आफ्नै ऐन र नियमहरू पनि छन्। विश्वविद्यालयहरूको सर्वोच्च निकट सिन्टेनमा र सोभ्यू पदाधिकारीहरूको प्रतिनिधित्व रहने व्यवस्था छ। त्यसैले ऐन संशोधन र कानुनी व्यवस्थाको रूपान्तरण गर्न पनि जरुरी देखिएको छ। महाधिवेशन आइसक्दा पनि क्रियाशीलकै किचलो देखिएको छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको संघारमा छ। महाधिवेशनको कार्यतालिका नै सार्वजनिक गरिसकेको काङ्ग्रेसले देशभर क्रियाशील सदस्यता आवधिक र नयाँ सदस्यता विवरण अभियान तीव्र पारेको छ। महाधिवेशन मिति नजिकिँदै गर्दा सदस्यता अवधिको विवाद र संस्थापन र इतर समूहहरूको सहमति र संगठनभित्रको अविश्वासले महाधिवेशन तयारीमा भने चुनौती थपेको छ। पछिल्ला दिनमा सांसदको प्रयास सुरु भए पनि काङ्ग्रेसको आन्तरिक विवाद समाधान हुन सकिरहेको छैन। काङ्ग्रेसले केन्द्रीय कार्य समिति बैठकबाट आगामी 16देखि 9 असोजमा 15औं महाधिवेशन आयोजना गर्ने गरी कार्यतालिका पारित गर्दै काम अगाडि बढाएको थियो। तर कार्यतालिका अनुसार काङ्ग्रेसको सदस्यता आवधिक र नयाँ सदस्यता विवरणको काम सम्पन्न हुन सकेको छैन। काङ्ग्रेसले बैठकबाट वैशाख मसान्तसम्म पनि आवधिक काम पूरा गरिसक्ने कार्यतालिका निर्धारण गरेको थियो, तर त्यो पनि देखिएको छैन। संस्थापन र इतर समूहका नेताहरू असहमतिका कारण आवधिक काम 28 जेठसम्म लम्बिएको थियो। पछिल्लो समय काङ्ग्रेसले सदस्यता आवधिक गर्न इच्छुक सदस्यहरूका लागि 20 असारसम्मको समयावधि तोकेको छ। काङ्ग्रेसले क्रियाशील सदस्यता व्यवस्थापन समितिले 9 असारमा पुनः स्मरणका लागि भन्दै सार्वजनिक गरेको कार्यतालिकामा 28 जेठभित्र सदस्यता आवधिक गर्न छुटेकाहरूको स्वयं आवधिक गर्ने समय सीमा 20 असारसम्म उल्लेख गरिएको छ।
त्यस्तै नवीकरण नभएका क्रियाशील सदस्यता नवीकरण र अवधिको समयसीमा पनि 20 असारसम्मलाई तोकिएको छ। 10-11 चैतमा सम्पन्न केन्द्रीय कार्य समिति बैठकले 15 असारसम्म केन्द्रीय सदस्यताका आवश्यक छानबिन गरेर टुङ्ग्याउने समय तालिका निर्धारण गरेको थियो। उक्त समय तालिकाभित्र प्रारम्भिक छानबिन समितिले गरेको निर्णय उप भए गरेको पुनरावेदन विवाद समस्या भएपछि अहिलेसम्म हुन सकेको छैन। काङ्ग्रेसभित्र लडाईँ झगडा मात्र छ। काङ्ग्रेस फुटेको जस्तै देखिएको छ, तर एक एक हुन सकिरहेका छैनन्। काङ्ग्रेसको भागभण्डा अहिले पनि मिल्न सकेको छैन। काङ्ग्रेसमा तछाड कि मछाड, तँ ठुलो कि म ठुलो भन्ने प्रवृत्तिले काङ्ग्रेस लोकतान्त्रिक पार्टी भए पनि काङ्ग्रेसभित्र ठुलो एउटा खाडल उत्पन्न भएको छ। सो खाडललाई अब कसरी पुरा गर्ने भन्ने सबै हात भने गगन थापाको हातमा रहेको छ। तर गगन थापालाई इतर पक्षहरूले कुनै पनि बाल नदिँदा र उनीहरूको कुरा नसुन्दा गगन थापा एकदमै उत्साहित हुनुपर्ने ठाउँमा निराश भइरहेका छन्। गगन थापाले एउटै कुरो बताएका छन्, अब काङ्ग्रेसमा आउने आउँछन्, नआउनेलाई धेरै नगर्ने भनिरहेका छन्। अर्थात् भन्न खोजेको दीपक खड्का लगायतका रहेका उनीहरूलाई बताइएको छ। किनभने काङ्ग्रेसले 2/3 बहुमत ल्याएको थियो कुनै दिन, त्यति बेला पनि काम गर्न सकेन। उता शेरबहादुर देउवाले पटक पटक आफ्ना मान्छेहरूलाई पनि काखी चेप्दै आएको भन्ने विवादमा पनि उस्तै रुमल्लिएको थियो। धेरै ठाउँहरूमा रुमल्लिएको र यस्तै विभेदले गर्दा यति बेला धेरैभन्दा धेरै आलोचना खेपेको काङ्ग्रेस फुटको संघारमा पुगेको छ। काङ्ग्रेसका अहिले दुईवटा कार्यालयहरू खडा भएका छन्। एउटा कार्यालय रहेको छ सानेपामा गगन थापाको संस्थापक भने अर्को इतर समूहले पनि छुट्टै कार्यालय खोलेको छ। आखिर नफुटेर जान सक्ने, नमिलेर बस्न सक्ने यस्तो कार्यशैलीले गर्दा अब के हुन्छ त? के अब यसको निरन्तरता सधैँ यस्तै रहला? यसरी के काङ्ग्रेसले अब देशमा विकास गर्न सक्ला? काङ्ग्रेसको केन्द्रीय सदस्य जस्तो पदमा पनि धेरैको हान्ताखाप रहेको थियो। यही मुद्दा मिलाउन मात्रै 3 वर्ष लागेको थियो। अब काङ्ग्रेसले देशको विकास बढाउला, घाँस बाँस कपास शिक्षा स्वास्थ्यलाई अगाडि बढाउला भन्ने कुरा त परै जाओस्, काङ्ग्रेसभित्रकै विवाद अहिलेसम्म मिल्न नसक्दा एकदमै उच्छृङ्खला देखिएको छ। काङ्ग्रेस अब आफैमा पतन हुने हो कि भन्ने जस्तो पनि देखिएको छ। किनभने काङ्ग्रेसमा न कुनै वैचारिकता छ, न कुनै केही छ, न कुनै केही छ। काङ्ग्रेसमा खालि त पदमा पुग्ने कि म पदमा पुग्ने, त ठुलो कि म ठुलो, तेरो हैसियत कति मेरो हैसियत कति, यसैमा मात्र रुमलिएको छ। यस्तोमा रुमलिएको काङ्ग्रेसले भोलि आएर देशमा सेवा गर्छ, देशका भविष्य कर्णधारहरूलाई अगाडि बढाउन सक्छ र कार्यनीति बनाउन सक्छ भन्नेमा अब नेपाली जनताहरू पछि ब्याग हुन थालेको जस्तो देखिएको छ। यदि नेपाली जनताले साथ दिएनन् भने के होला त? उस्तै हुने त होइन। यसमा निकै मजबुतका साथ सोच्नुपर्नेछ। काङ्ग्रेस फुटेर 3 टुक्रा पर्ने लास्ट स्टेप अवस्थामा रहेको छ। अब लागौं गृहमन्त्रीको मध्य तराईमा जिल्लाहरूमा अनुगमनपछि रौतहटको सुरक्षा व्यवस्था एकदमै मजबुत भएको अवस्था देखिएको छ। सीमा क्षेत्रमा हुने तस्करी नियन्त्रणसहित जिल्लाको सुरक्षा व्यवस्थापन सुनिश्चित गर्न रौतहट प्रहरी थप सक्रिय भएको छ। गृहमन्त्रीले 12 पर्साको छड्के अनुगमन गरी तस्करी नियन्त्रण र शान्ति सुरक्षा कायम गर्न कडा निर्देशन दिएपछि रौतहट प्रहरीले अझ सक्रियता बढाएको छ। जिम्मेवारी व्यावसायिक ढङ्गबाट कार्य सम्पादन गरी जिल्लावासीको मन जित्न मातहतका युनिटलाई निर्देशन दिएको छ। प्रहरी उपनिरीक्षक एवं रौतहट प्रहरी प्रमुख सीताराम रिजालले बदलिँदो परिस्थितिलाई सूक्ष्म रूपमा विश्लेषण गरी जिल्ला स्तरीय अन्य सुरक्षा निकायहरूसँगको समन्वय सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउने उद्देश्यका साथ मातहतका प्रहरी युनिटलाई स्पष्ट निर्देशन दिएको सकारात्मक परिणाम आउन थालेको समेत बताएका छन्। उनले भनेका छन्, सुरक्षाका दृष्टिले अति संवेदनशील र संवेदनशील क्षेत्रको पहिचान गरी सोही अनुसार हरेक 5 किलोमिटरमा प्रहरी पोस्टको व्यवस्था गरिएको छ। जिल्ला प्रहरी कार्यालय गौरको कमान्डमा 20वटा प्रहरीहरू एक एक ठाउँमा खटाइएको छ। त्यहाँको अवस्था चुरुस्त दुरुस्त देखिएको छ, किनभने गृहमन्त्री स्वयं पुगेर त्यहाँको विश्लेषण गरेका थिए, त्यहाँको छड्के गरेका थिए। तर त्यहाँका डीएसपी, पुलिस, आर्मी कसैलाई पनि एक शब्द पनि थाहा थिएको थिएन। उनले 2 दिनसम्म त्यहाँको सबै निगरानी गरेर फर्किसकेका छन्। तसर्थ त्यसैले पनि हुन सक्छ अहिले त्यहाँको व्यवस्था एकदमै कडा बनाइएको छ। गृहमन्त्री जति बेला पनि आउन सक्ने र जस्तो छड्के पनि हान्न सक्ने भएको कारणले गर्दा अहिले त्यहाँको अवस्था निकै राम्रो बनाइएको छ। त्यहाँका डीएसपी पनि डराएको अवस्था छ। गृहमन्त्रीको एकदमै कडा निगरानीले गर्दा उनीहरू स्टेट बाई स्टेट बस्नु परेको छ।
अब लागौँ महिला सांसदहरूलाई अश्लील गाली गलोच आउन थालेको भन्ने सन्दर्भमा कसलाई कस्तो गाली आयो त? नेपालमा महिलाहरूको राजनीति प्रतिनिधित्व बढेको छ, तर सार्वजनिक जीवनमा उनीहरूको उपस्थिति बढेसँगै डिजिटल हिंसा पनि तीव्र बनेको छ। सांसददेखि स्थानीय जनप्रतिनिधिसम्म महिलामाथि हुने गाली, यौन जन्य टिप्पणी, धम्की र चरित्र हत्याले लोकतान्त्रिक सहभागितामाथि नै प्रश्न उठाएको छ। 25 वर्ष सामाजिक क्षेत्रमा काम गरेकी सांसद साजिदा दीक्षिकीको सम्मानजनकको जीवन छ। विभिन्न सङ्घ संस्थामा काम गरेको अनुभव थियो। 2072मा प्रत्यक्ष रूपमा नेकपा एमालेमा जोडिई उनी साङ्गठनिक रूपमा सीमित थिइन्। गत वर्षको फागुन 21 पछि समानुपातिक सांसद निर्वाचित भएकी उनले परिचय फेरियो र देशको नीति नियम निर्माण गर्ने थलोमा पुगिन्। सांसदका रूपमा आफ्नो अभिव्यक्ति राख्न थालिन्। बिस्तारै उनी माथि अश्लील गाली गलोच सुरु भयो। संसदमा अहिले दोस्रो अधिवेशन चलिरहेको छ। संसदभित्र र बाहिर उनले राखेका वैचारिक कारणहरू भने चरित्र हत्या, गाली गलोच जस्तो ज्यान मार्ने धम्की आइरहेका छन्। कतिसम्म भने उनले राखेका अभिव्यक्तिमा भिडियो ओ मुनिका कमेन्टहरूमा हेर्नु पर्दछ, हेरी नसक्नेछ। उनी प्रश्न गर्छिन्, मेरो विचार राख्दै गर्दा यसरी ममाथि गाली गलोच गर्नुपर्ने के कारण हो, त्यो भनिदिनु पर्यो। त भुँडी बोकेर आएर विवाह गरेकी कुकुर्नी जस्ती राडी खातेनी, 25 वर्षसम्म तेरो बाउको के गयो, केपीको दौरा सुरुवाल समातेर सांसद बनेकी जस्ता गाली गलोच अहिले सांसद सिन्दिकालाई आइरहेका छन्। उनी भन्छन्, जब म सदनमा छिरेर प्रतिपक्षको भूमिकामा बहस गर्न थाले, त्यसपछि फोन, मिडिया, सामाजिक सञ्जालबाट यति धेरै गाली आउन थाल्यो कि कतिपय शब्दको अर्थ समेत मलाई थाहा थिएन। दाङ स्थानीय घर भएकी सिद्दिकी सुकुम्बासीको व्यवस्थापन सम्बन्धी कुरा उठाएको होस् वा लागु औषध नियन्त्रणका बारेमा बोलेको होस् वा जेलमा कैदीबारे उठाएका विषय हुन् वा निरन्तर गाली गलोच उनले सहिरहनु परेको छ। अत्यधिक गाली आउन थालेपछि उनले गाली गर्नेको नामसहित स्क्रिनसट गर्दा आफ्नो सामाजिक सञ्जालको पोस्ट गर्न थालेकी छन्। उनले 200 वटा स्क्रिनसट प्रमाणको रूपमा राखेकी छन्। साइबर ब्युरोमा उजुरी हाल्ने तयारी गरेकी छन्। त्यसैगरी सदनमा प्रतिपक्षको भूमिका राखेको उनको दल एमालेबाट पुरुष सांसदले पनि प्रश्न उठाएका छन्। तर अन्तर्वार्तादेखि सदनमा पठाएका विषयहरू फरक मत राखेकै आधारमा सिन्दिकामाथि निरन्तर साइबर आक्रमण भइरहेको छ। सदनमा आएको 3 महिनामै उनी गाली गलोचको भारी बोकेकी छन्। परिवारबाट त समेत भनिन, हुर्काइयो आइयो, तर अहिले यस्तो दृढतामा परियो, गाली मात्रै खाएको भन्दै उनले एकदमै निराश भएकी छन्। बैठकमा आकस्मिक समयमा बोल्दै सांसद विकले प्लिज होला म सदा भनेको विषयमा पनि गाली गलोच खाइरहेका छन्। यहाँ गाली नखाने कोही पनि छैन। महिला सांसदहरू जो चिपुरु चिपुरु गर्छ त्यसले गाली खाएकै छ। त्यसैले पनि महिला दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, हेरेर बुझेर त्यो समाजलाई गर्नुपर्दछ भन्ने कुरामा विश्वस्त रहनु मेरो तर्फबाट यही शुभकामना छ। अब हामी तपाईहरुलाई एकदमै महत्त्वपूर्ण समाचार दिन गइरहेका छौँ। अबको अर्को नेक्स्ट समाचार रहेको छ, जरिवाना 1 लाख राखे पनि ट्राफिक नियम मिच्नेलाई फरक पर्दैन। हो, हामी देख्न सक्छौँ नेपालमा जनधनको ठूलो क्षतिको एउटा प्रमुख कारण सडक दुर्घटना हो। नेपाल सरकारकै सर्वाधिक दुर्घटना हुने देशमा पर्छ। सडक दुर्घटनाबाट गत वर्ष एक दशकमा 24,000 भन्दा बढीको ज्यान गयो। पछिल्लो 5 वर्षमा 2661 यात्रुहरूको मृत्यु भयो। विश्व स्वास्थ्य संगठनका अनुसार 5 देखि 29 वर्ष उमेर समूहका बालबालिका तथा युवाहरूको मृत्युको प्रमुख कारण सडक दुर्घटना हुने चोटपटकको विषय बन्न पुगेको छ। विश्वभर सडक दुर्घटनाबाट हुने कुल मृत्युको 92% हिस्सा निम्न तथा मध्यम आय भएका देशहरूमा हुन्छ। नेपालमा दैनिक 7 जनाको ज्यान लिइरहेको दुर्घटनाको असर मानवीय क्षतिमा सीमित छैन। यसबाट सामाजिक, आर्थिक र स्वास्थ्य क्षेत्र समेत प्रत्यक्ष रूपमा प्रभावित परेका छन्। कतिपयले दुर्घटनाको सम्पूर्ण दोष चालकलाई दिने गर्छन्, तर यथार्थमा सुरक्षित यात्रा सडक सवारी साधन र प्रयोगकर्ता चालक, यात्री, पैदल यात्रु जिम्मेवारी हुन्छन्। ती र यी तीन पक्षमा जोडिएको व्यक्तिलाई सजग, सचेत र आवश्यक परे कारवाही गर्ने दायित्व राज्यको हो। सुरक्षित यात्राका लागि आवश्यक पर्ने कानुन, त्यसको प्रभावकारी कार्यान्वयन, सुरक्षित सवारी र सडक जिम्मेवारी प्रयोगकर्ता र दुर्घटनापछि प्रभावकारी उपचार तथा उपचारपछि पुनर्स्थापना अनिवार्य छ।
बालेनको ऐतिहासिक कदम, चितवनमा बिताएका 4 दिनको तलब भत्ता नलिने। प्रधानमन्त्री बालेन्द्र शाहले राजनीतिक नैतिकताको उच्च दृष्टान्त पेश गर्दै पार्टीको महाधिवेशनका लागि चितवनमा बिताएको 4 दिनको सरकारी तलब र भत्ता नलिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनमा सहभागी हुन सपरिवार चितवन पुगेका प्रधानमन्त्री शाहले दलीय काममा खर्चिएको समयको आर्थिक भार राज्यको ढुकुटीमा पर्न नदिने उदाहरणीय अभ्यास गरेका हुन्। व्यक्तिगत वा पार्टीको काममा खटिँदा जनताले तिरेको करबाट सुविधा नलिने उनको यो कदम नेपाली राजनीतिक इतिहासमै सम्भवतः पहिलो हो। यो निर्णय वर्षौंदेखि रोग बनेर बसेको राजनीतिक व्यथिति र राज्य स्रोतको दोहन विरुद्ध नयाँ मापन समेत बन्न पुगेको छ। सुशासन कायम गर्ने अभिभारा बोकेर बनेको नयाँ पुस्ताको सरकारले लिएको यो कदम निकै महत्त्वपूर्ण समेत छ। उसो त उनले चितवनमा र चितवन बसाइमा सरकारी सवारी साधन र सरकारी सुविधा प्रयोग गरेका थिएनन्। हिसाबमा 4 दिनको तलब सामान्य भए पनि यसले बोकेको नैतिक सन्देश र सुशासनको भार निकै महँगो छ। बालेनको यो सानो तर अर्थपूर्ण कदमले सिङ्गो राजनीतिक वृत्तलाई नै झस्काइदिएको छ। रासपा राष्ट्रिय सभामा छैन तैपनि चल्छ उसको विरोधको बिजनेस, आखिर किन त? हो, यसै विषयमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा राष्ट्रिय सभामा छैन तैपनि उसको व्यवहार र नीतिमा भने राष्ट्रिय सभाका सांसदहरूको चर्को विरोध हुने गरेको छ। एकल रूपमा सरकार चलाइरहेको रासपाको सरकारमाथि गतिविधिमा प्रश्न उठ्नु स्वाभाविक भए पनि उसको आन्तरिक नीतिमा समेत सांसदहरूले प्रश्न उठाएका छन्। सोमबारको राष्ट्रिय सभा बैठकमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद नरबहादुर विष्टले सरकारसँगै रासपा पनि फाँसीवाद उन्मुख भएको बताएका हुन्। उनले प्रश्न गरेका छन्, राष्ट्रिय सभा बैठकको विशेष समयमा उनले सरकारले नै देशलाई सङ्कटमा धकेल्दा सत्तारूढ पार्टी त्यसमै मिसिएको जस्तो देखिएको टिप्पणी गरेका छन्। सरकार एक्लै फाँसीवादतर्फ गइरहेको छैन, रासपा पनि फाँसीवादतर्फ उन्मुख भइरहेको सङ्केत गर्दै देशलाई सङ्कटमा पार्दैछ भन्ने कुराहरू बताएका छन्। आज कूटनीतिक रूपमा पनि असफल हुँदै गइरहेको छ। सबै थाहा पाइहाल्नुभयो। जर्मनीले नेपालको राजदूतलाई बोलाएर एमआरपीमा कठोरतापूर्वक प्रतिक्रिया दिएको छ। उनले भने, उनले नागरिक महँगीको मारमा परेको तब त नागरिक महँगोमा परेको मल अभावमा किसान र पुस्तक नपाएर विद्यार्थीहरू तडपिरहेका छन्। त्यस्तो बेला प्रधानमन्त्रीले हिटलरको ग्यास चेम्बर झैँ अख्तियारलाई बोलाएर बयान लिन्छ, मानव अधिकार आयोगलाई डाकेर धम्की दिन्छ, रक्षा मन्त्रीलाई भेट्न प्रधान सेनापति आउँछ, 3 घण्टा कुरा गर्छ र फर्किएर जान्छ। अनि प्रधानमन्त्री देश बनाउन लागिरहेको सन्देश आउँछ। देश कहाँ बन्दैछ? म सञ्चारकर्मीहरूलाई सोध्न चाहन्छु, सञ्चारकर्मीलाई पनि थाहा होस्, न उनकै पार्टीमा मानिनेलाई थाहा छ। सांसद विष्टले हजारौं बलिदान पश्चात बनाइएको संविधान असफल पार्ने र प्रदेश खारेजीको घोषणा गरेर देशलाई द्वन्द्वमा फसाउने षड्यन्त्र गरेको पनि बताएका छन्। यसबाहेक सबै क्षेत्रका समस्या सिर्जना गरेर प्रधानमन्त्रीले नै देशलाई असफल पार्ने हो कि भन्ने चिन्ता भएको उनको भनाइ छ। सांसद विष्टले विश्वविद्यालयहरूमा पदाधिकारी हटाएर अव्यवस्थित बनाएको भन्दै उपकुलपति नियुक्तिमा पैसाको बार्गेनिङ भइरहेको आरोप समेत लगाएका छन्। आज विश्वविद्यालय भिसीहरूको अन्तर्वार्ता लिइरहेको छ। कसले कति बुझाउँछ भनेर प्रधानमन्त्री र शिक्षा मन्त्रीका अलग अलग मान्छेले बार्गेनिङ राखिरहेका छन्। यही हो सुशासन, उनको प्रश्न छ। त्यस्तै उनले रासपाको दस्तावेज र व्यवहारले पार्टी टुक्रिन खोजेको आशंका समेत गरेका छन्। उनले रासपा सभापति रवि लामिछाने र उपसभापति सरिङ वाग्लेका छुट्टा छुट्टै प्रतिवेदनका कारण आशंका उत्पन्न भएको बताएका छन्। भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सम्पन्न भयो। त्यसमा अर्थमन्त्रीको दस्तावेजमा प्रदेशसभा खारिज गर्ने भएको छ भने अध्यक्ष सभापतिको दस्तावेजमा पुनर्संरचना गर्ने भन्ने छ। उनले भने कि यो पार्टी साँच्चै दुई धारमा टुक्रिन खोजेको त होइन। रासपामा 18 वर्ष मुनिका 35,275 सदस्य छन्। उनका तत्कालीन महामन्त्री कविन्द्र बुर्लाकोटीले पेश गरेको सांगठनिक प्रतिवेदनमा सो तथ्याङ्क उल्लेख गरिएको छ। सो विषय पनि राष्ट्रिय सभामा गन्जिएको छ।
नेपाली काङ्ग्रेसका सांसद जगत तिमिल्सिनाले नेपाल बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि पक्ष राष्ट्र भएको नेपालको संविधानले बालबालिकालाई राजनीति गराउन नमिल्ने समेत बताएका छन्। उनले राजनीतिक दल सम्बन्धी ऐन बालबालिकालाई राजनीतिक लगाउन नपाइने व्यवस्था गरेर बालबालिका सम्बन्धी ऐनको बालबालिकालाई राजनीतिक लगाउनेलाई सजायको व्यवस्था गरेको भन्दै रासपालाई कानुन लाग्ने हो वा होइन भन्दै प्रश्न उठाएका छन्। एमालेकी सांसद रोशनी चेम्याङले पनि रासपा नेतृत्वको सरकारलाई दोहोरो नीति नअपनाउन आग्रह गरेकी छन्। उनले सरकारले विश्वविद्यालयका विद्यार्थी राजनीतिमा संलग्न हुन नहुने भन्दै स्वयम्भूमाथि पनि प्रतिबन्ध लगाउन खोजेको बताएकी छन्। तर आफ्नो पार्टीमा भोट हाल्ने उमेर समेत नभएका बालबालिकालाई सदस्यता बनाएर राजनीतिमा दुरुपयोग गरिएको उनले आरोप लगाएका छन्। सरकारले विश्वविद्यालयका विद्यार्थीहरू राजनीति गर्नु हुँदैन भन्दै सबैमाथि प्रतिबन्ध लगाउन खोजिँदैछ। त्यसैले पनि यस्तो विषयमा एकदमै बालबालिकाहरूलाई किन यस्तो गरेको भन्ने उनीहरूको पनि तर्क वितर्क रहेको छ। बालबालिकालाई राजनीतिमा संलग्न गराउन नहुने व्यवस्था रहेको र त्यसो गरिए सजायको व्यवस्था समेत रहेको भन्दै उनले रासपालाई कानुन लाग्ने कि नलाग्ने भन्ने प्रश्न गरेको छ। नेपालमा 18 वर्ष नपुगेका बालबालिकालाई मतदानमा रोक लगाइएको छ। मतदानका लागि अयोग्य ठहरिन्छ।